सास ल ऐसेलु खाने हामी यहाँ पुरै ऐसेलुले ढाक्यो है। यो त पाके छैन नि, काँचै सबै ऐसेलु ऐसेलु। हामी यहाँ ऐसेलु खानुमा पसिना काटी काटी आछ भन्न मिलेन। ओहो लास्टै छन् यहाँ। यो ठाउँ अनुसार फरक फरक भन्छ अरे यसलाई। तपाईँहरूकोतिर के भन्छ कमेन्ट गरौँ।
स्या स्या गर्दै
स्या स्या भयो उकालो। यो के भन्छ अरे, धेरै मोटाउने पनि गाह्रो हुने रहेछ। साथीहरू खाने आइज मैले बोलाएको छु। राता खाना त मजा आउँछ फेरि।
टिप्न जाइ दुःख हुन्छ।
टिप्न आउनलाई चाहिँ यस्तो दुःख हुन्छ
यस्ता पसिना आछन्।
पसिनाले।
औँसनी खान आएको हो नि त हामी।
मैसल खान आएको हो कि होइन, थाक्नु।
औँसनी खाना खाने, औँसनी खाना खाने कति गर्ने हामी पनि बेच्न पर्ने भयो कि गाडी आउँदै रोकाउनु।
त्यही गर्नु पऱ्यो, बेच्नु पऱ्यो। एक घन्टाको सुली बनाउने पाता तर बेच्ने कि कसो, बिजनेस आइडिया त राम्रै हो।
काफल बेची भयो नि।
काफल बेचेरै टक्क गाडी आउँछन्, बेच्छन् नि।
औँसनी पनि बेच्छन् कि ठाउँ ठाउँमा,
अस्ति त्यो पाल्पातिर पनि बेच्थेँ, आएको थिएँ, बेचेको थिएँ
कङ्ग्रेसतिर पनि बेच्ने रहेछन्। 100 रुपियाँको सोली।
100 रुपियाँको त्यत्रो हो।
दिनमा 5वटा सोली भरियो भने त 500 भइहाल्यो।
त्यहाँभन्दा के चाहियो,
के दुःख नगरेर
के चाहियो त्यति त पैसै पैसा धनी हुन्छ नि होइन।
काफलको सिजनमा काफल
त्यही भएर पाहाडतिर आइज यहाँ बिजनेस गर्ने, यतातिर बिजनेस आइडिया जे जे फल्छन् समय समय फलिरहेको छन् यहाँ, त्यही टिप्दै बेच्दै फाइदै फाइदा।
त्यसै चौचौ फल्छन्।
आनन्द चिसो पनि छ। ए गर्मीमा खाना पनि परेन, एकछिन बसो 500 रुपियाँ टक्क दिनको। यस्तो कुम्लो कटुरा बोकेर हात पछाडि लाएर यस्तो दुःख गरेर के झर्किएको
अहिले फेरि पूजामा जाने।
तिजामा कहाँ यो हाम्रो धाराको कलकल चिसो पानी। अब पानी खाएर उकालो लाग्न पर्यो, माथि जाने हो।
भोलि पनि आएन, भोलि पनि आएन।
हजुर भोलि पनि आएन यो उकालोले स्या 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 गर, यस्तो गाह्रो। चिसो पानी आएपछि त अझ ठुलो आउँछ नि त। अहिले गर्मी भएर अलिक ठिक छ।
गर्मी सँगसँगै सेतो पानी
खाम खाम म गर्नु चढ यहाँ त ओडार भएछ पानीले खोलेर।
के भयो?
अब लुक्न पनि पाइन्छ यहाँ, लुगामारी खेल्न पाइनु भयो।
लास्ट हो तर गर्मी आएको यस्तै हो अब।
पसिना जायो गएका गइछन् त।
जाडोमा त पसिना आउने गरौँ।
दुई दिन यस्तो हिँड्यो भने त खिर्लिक्कै पातालो चिन्न सक्दैनन् मलाई कसैले।
म त एक वर्षसम्म हिँडेको त औँला
हिँड्दा त दुब्लाइन्छ नि त, यत्तिकै दिनदिनै हिँडिराख्ने नि त भा।
खानै मिठो हुन्न क्या, ताप भएर बढी।
त्यो घामले ताते हो। यहाँबाट कस्तो राम्रो सिन देखिन्छ हौ त्यो माथिबाट, म सर्लक्क देखाइदिन्छु। लाएर गाली गराएछ नि फेरि। धेरै बोल्नभन्दा सास हुइ हुइ गरेको आएर यहाँबाट रुख सुखले छेक्यो होला नि।
तर घामले टल्किरहनु त
घाम त अलिक बेलुका आउँदा सिलिक्क राम्रो सिन देखिन्छ।
भोलि
आकाश पुल भुलिन भुलिन सम्झाउनु होला मलाई।
अस्ति पात्र बोले
पात्रो राख न भन्नुको।
बोल्ने रोग लाग्छ मलाई, बोल्ने रोग लाग्छ।
अघिल्लो दिन अर्को सामान, अस्ति सामान, आज फेरि मान्छेको
मान्छे त यसरी ल्याएर हिँड्नुपर्छ। गाह्रो छ, गाह्रो, सजिलो हुने भए त। चाउमिन खान नि यति दुःख गर्नुपर्छ हामीलाई।
आउँछ लिउ त्यस्तो फल्यो
बिरुवा पनि यस्तो हुने बिरुवा के अरे जहाँ पनि फल्छ भने यस्तै हो। त्यही भएर यो मोटिभेसन हो तिमीहरूलाई।
हुने बिरुवाको चिल्लो भन्नु,
साथी पढाऊ, मजाले पढाऊ। त्यस्ता त त्यो फलेछ तिम्रो सुख पाइ पनि फल्दैन।
विशेष गरी यो यहाँ सिधेर बसेको मान्छेलाई भनेको
विशेष गरी यासी दिएका यिनी ब्याचलर पढ्ने नि हल्लिएर बस्ने खानेलाई सुझाव मेरो। पढ्ने भए पढ, नत्र यस्तै केरा खेती गरौँला। केरा खेती गरेर चट्ट
कति चटपटे
व्यवसाय गरौँ। मजाले यतापट्टि चटपट्टि राखौँला, फेरि मिठो गराएर चट्ट पारेर फेरि जान्न पऱ्यो त पनि ढङ्ग हुनु पऱ्यो, सिकाऊ केही न केही त सिक्नु पऱ्यो। यहाँ चाहिँ बाटो राम्रो बनाए जे होस्। उहाँबाट आएका हामी आइयो हामी। अब त उकालो यति छ। आइयो म त लड्दै र पड्दै भानी गाह्रो हुने पनि भानी बिग्रेर औडै पऱ्यो। सास्ता गरे। यो फोहोरो यस्तो छ, यो सफा गर्नु पऱ्यो। नगरपालिकाको गाडी यहाँ पनि ल्याउनु पऱ्यो। यस्तो फोहोर जताततै बाटोमा भएन। आइयो हामी बजार ए उता जाने हो। मैले त बोके कसो
फुटु क्या हाम्रो गाडी झर्दैन क्या आज।
यतै हो भाउजू। ल जा गइ है।
मूल रहेर चलाउँछु भनेको
ए
म त लास्ट थकित बहु थकित हात
अनुहार देखेर थाहा पाउन सक्नुहुन्छ हजुरहरूले। बल्ल म यत्र भएँ। यताको सिन फेरि छुट्टै छ।
जान्ने क्या
हो है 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 हामी बढीमा आउने मान्छे उठाएनन्।
उठाउनु है फोन।
कति बेला जाने छन् त नि। म यहाँ धमाधम ट्र्याक्टरमा
मोल भ्याइन त भ्याइन यस्तो ट्र्याक्टर आउँथ्यो क्या अघि।
दिनै प्यारा हो, कति आनन्द। आमा कसैलाई यहाँ यस्तो छ, यस्तो होइन कि यहाँ यस्तो छ आनन्द, कोही त्यस्तो छ, खान खेलेन, कति रमाइलो हो कि नै?
यस्तो नभन्नु न यहाँ म बाहिर मन देखियौँ क्या यस्तो
देखाइदिँदैछ छु के अरे तपाईँलाई, तपाईँ हिरोइन जस्तै अरे आँखा लाग्यो भनेर नदेखाइदिएको, अब फेरि पछि लाएर यहाँ हैरान होला भनेर मैले नदेखाइदिएको।
फेरि भाइरल हुन्थ्यो कि भनेर फेरि भाइरल
ए भाइरल गराइदिनु पर्यो अरे यता फेरि। कसलाई रे?
म्याम, आर्मीले अस्ति नि के अरे ऊ खानको के अरे किरो यत्रो पतङ्ग।
के अरे?
आर्मीले सानो किरा
ओए
यसरी खाँदै।
हो र, के भयो अरे आर्बिन?
गिरी बिका नेपाली
के भन्ने कस्तो अहिले अरे?
नेपाली।
के अरे?
नेपाली।
आर्बिनले भन्न, आर्बिनले, सुशान्तले भन्न त। सुशान्त
नेपालीको आंशिका केसी 3 स्टार्ट गो।
ल ल, अब अर्काको पालो, तेरो पालो। ल तै ल।
स्कुलबाट झर्न लाग्यो, केटकेटी अगाडि छन्, मिस हुनुहुन्छ हाम्रो। एउटा कुरो के खान्छु म, यो कस्तो खाले हो के अरे ललिपप भने कि नै हो, कस्तो खाले ललिपप, अचम्मला अचम्मला
मसँग नि गाइज।
यस्तो खाले ललिपप।
आज पहिलोचोटि हो मैले यस्तो ललिपप खाएको, त्यही पनि मिठो रहेछ न छन् त।
ल अब मिठो त मिठो रहेछ। यहाँ सिन हेरौँ मजाले, एकदम मजाको सिन छ। ओ वाउ, दामी देखिन्छ।
हामी जाँदा गाडी आउँदा आज हिँड्दै आइयो,
जाँदा गाडी गयो, आज फेरि हिँड्दै आउने भएको यस्तो सिन देखाउँ यहाँ बिच बिचमा कस्तो कस्तो छ भनेर, चिसो हावा खाँदै सिन देखाउँदै हिँड्छु भनेर मैले आज स्टार्ट गरेँ फेरि यहाँ बिचबाट।
चिसो हावा खाममा
अस्तिको भ्लग छुट्टै थियो, आज छुट्टै छ, त्यो चाहिँ एकै ठाउँ जोडेर म राख्छु आज। केटकेटी उहाँ पुगिसक्यो, हामीले लब्धी खोला पुल देखिएन, ए पुल देखिएन, नदेखुन्जेल एकछिन मलाई हेर्नुहोस्, हामीले म्याडमलाई हेर्नुहोस्।
टमाटर लिएर आफू मासु बनाएर खानु आज।
ओहो मासु पो मलाई पनि बोलाउनुहोस् न। हाम्रो चाहिँ आकाश पुल त्यो हो, त्यो चाहिँ आकाश पुल हो। सिन कस्तो देखिरह भनौँ गाइजहरू, कम धेरै दिनपछि म ब्लग राखेको छु। डाँडा हो, आकाश कस्तो राम्रो देखिन्छ यहाँबाट, सिन राम्रो देखिन्छ कि कस्तो मोबाइल अर्को अर्को निकाले जस्तो लाग्छ मलाई। सिन दामी देखिन्छ। केटकेटीमा यहाँ बाटो राम्रो हो, यति आधी बाटो मात्रै, फेरि त्यहाँबाट उस्तै हो। म पुगिसकेँ केटकेटी। अब धारो हान्नु लाग्यो, चिसो चिसो पानी आउँछ यहाँ, मान्छेहरू माथिबाट आउँछन् यहाँ नुहाइ धुवाइ पानी थाप्न।
चिसो पानी लिन
यहाँ चिसो हुन्छ। ऊ इक्जामको लागि भर्खर नुहाएर जाँदै हुनुहुन्छ। म फेरि ठ्याक्कै क्याप्चर गर्नु पुगेछु। पल्टेछ त्यहाँ एउटा धारा, पानी खाँदाखेरि पल्टे यिनीहरू केटकेटी ढङ्ग धेरै भएर आएर कोही उहाँ तल पुगिसकेछन्।
जुन सेना खान तिमी पुगेछन् फेरि।
हिँड्न सक्दैन भनेर होला कि हामी पनि पानी खाने यसो चिसो खाएर गइदिउँ। हेर्नु है कस्तो चढाउनुहुन्छ अब, सुई सुई यता होइन उता चढाउने होला नि। भयो धेरै भयो।
लाग्दैन नि,
चिसो
नचढाइकन खानु त हुँदैन,
मेरो भाग तपाईँले चढाइदिनु सक्नु, कति चढाउने त्यही भएर आउन त। फेरि माथितिर जाने बाटो
मोटरबाटै बाटो खानु
मोटैबाटै बाटो तर राम्रो होइन है बाटो, पिचा बिग्रियो होइन।
होइन। अचेल त सोह्र फेरि
सोह्र अलि दिनमा के अरे ऊ आउँछ, पहिरो आउँछ, तर फेरि उस्तै ऐसलु त्यहाँ
हामीलाई भिडियो आउँछ देख्न दौडे हामीलाई छोडेर।
त्यही होला। एउटाले सोली बनाएर एक सोली लड जाने अरे संजोगले, आज हिँड्दै जाने अरे भन्थ्यो। मलाई याद छ यो रुखमा, यहाँ होइन यहाँ रुख थियो तर एउटा कता हो मुसे चढेको थियो यहाँ, मुसे याद छ कि छैन? तपाईँ यहाँ माथि चढेको थियो त्यो। त्यसपछि हामी चाहिँ यहाँ इक्जाम दिएर आउँदाखेरि के अरे उस थापेको तल बसेर खाएको, तिनी दिन पनि गएर रमाइलो थियो यार। तिन दिन
अब कहिले फर्केर आउने,
फर्केर आउन अब अर्को जुनीमा, त्यही पनि कहाँ जन्मिने थाहा छैन,
त्यही पनि के को रूपले जन्मिने थाहा छैन।
के को रूप ल्याएर जन्मिने थाहा छैन।
यो कुन जुनी भन्ने थाहा छैन, यस्तो थाहा भए त हुन्थ्यो पनि।
तर यस्तो हो, रमाइलो चाहिँ गर्नुपर्छ क्या, त्यही भएर जिन्दगी। तपाईँकोतिर के भन्छ हौ साथी हो? हाम्रोतिर त पाकेछ, खाने बेला भएछ। भँगेरो भँगेरी के के भन्छ, तपाईँकोतिर चाहिँ के भन्छ? हानौँ हानौँ कमेन्ट हानौँ। नि भयो हाम्रो विद्यार्थीहरू। ल बुढासकाल ला तिमीहरूलाई हामी जङ्गल छिरेर पनि भ्याइसक्यो, जङ्गलै जङ्गल साथी हो। घर पनि आएर बसिसकेँ। अघि बिचमा बनाउने बिर्सेँ चाहिँ यहाँको सिन कस्तो राम्रो देखिन्छ। आहा हा, यहाँ हाम्रो चाहिँ यहाँ सब स्टेसन बन्न लागेको अनि त्यही भएर यस्तो राम्रो देखिन्छ कि सरर भ्यू, वाउ यस्तो खतरा देखिन्छ नि सब स्टेसन हाम्रो गाउँको। अनि यतातिर चाहिँ पुल छ तर देखिरहेको छैन। मेरो हाम्रो खेत उहाँ हो है, उहाँ छ। म चाहिँ ड्रेस पनि नफेरिकन बसिरहेको अहिले। अब फेरेर कामसाम गर्नु पर्यो गाइज। बाख्रा चलिरह। ल अब भिडियोहरू मेरो मोबाइल यहाँ लाइनै छैन क्या, लाइन आउनु जाने गर्छ, मोबाइल चार्ज हुनै पाउन, त्यस कारण म बनाउन पाइरहेको छैन। तर मैले अलिअलि बनाइरहेको छु क्लिपहरू, हल्का हल्का त्यो क्लिपहरू राख्छु, हेर्दै गर्नु होला अनि माया साथ सपोर्ट दिइराख्नु होला। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।